कुरा नगर, 5 दिन भयो भात नखाएको, ज्योति आउँछ भनेर। 65 कटेका बुढाहरूलाई तातो ज्योति मगर भनेर बोलाउनु पर्छ बुढाहरू। आमामा ढुकढुकी परेर अस्ति त 3 जनालाई पानी चढाएको बर्ती बस्नु हार्ट एट्याकै भएछ नि। पाल्पातिर के छ थाहा छैन, हाम्रोतिर त बुढाहरू त फ्याटका फ्याट बिहोस। ज्योति आउने दिन आमाहरूको रातो सारी लगाएका आमाहरू देखा पर्दैन, सबै बाहरू कच्छाड उचालेर गर्छ बुढीले क्यामेरा बोकेर यहाँ तल नाच जति नाच भिडियो खिचिरहेको छु नि। छाडा बुढाहरू कम त ठिक पारेको छैन अझ हाम्रा आमाहरूले। पहिला पहिला त पुरा महिला नारी भने त पुरा शोषण हुन्थ्यो, नारी शोषण हो कि होइन पशुपति दाइ? यति धेरै कार्यक्रममा नारी आमाहरूको उपस्थिति हुन्थ्यो। यति बेला कहाँ बाख्रा चराएर उहाँबाट हेर कस्तो रमाइलो जान पाए नि हुन्थ्यो त नि भन्ने मन हुन्थ्यो। सबै बाहरू हिँड्नुपर्ने चटक्क पर। अहिले त बा त यहाँ यति उति यति कोटामा क्या, कोटामा जस्तो पऱ्यो यति यति। अहिले सरकारी जागिरमा कोटा हुन्छ नि बाहुनको जस्तै, बाहुनको त कोटै हुँदैन। जनजाति आदिवासी दलित यता के के बाँड्दै जाँदा बाहुनको त छैन। अनि लुट कान्छ लुट्न भने के गाउने त? धन्न पशुपति दाइ गायक भएको छ नि यतिको, नत्र मैले कोटामा परेर फेल भएको भए, जति पढे पनि फेल भएको भए। तर दाइले त नाम निकाल्नुहुन्थ्यो होला। सोसियोलोजीमा मास्टर डिग्री गर्दै हुनुहुन्छ। मैले इङ्ग्लिसमा ब्याचलर गर्न पाइनँ, पपुलेसनमा गरेँ, जनसङ्ख्या वृद्धि दरमा, जसको अहिलेसम्म बिहे भएको छैन। कहाँबाट मास्टर डिग्री हुन्छ, बल्ल ब्याचलर पास भयो। अब यति भनिसकेपछि तपाईँहरू हाँस्नुहुन्छ होला भन्ने विश्वास गरेको छु। आमा सबैभन्दा, नारी भनेको सबैभन्दा ठुलो हो संसारको, भगवान हो। नारी भनेको आमा हो। आमालाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। देशको पनि सबैभन्दा ठुलो राष्ट्रपति आमै हो। त्यही भएर यहाँ उपस्थित हुने सबै आमाको लागि, आफ्नो लागि आमाले जोरदार ताली बजाउनु होला। आमै आमा, आमाको छोरी त कहीँ पनि देख्दैन त। उही त्यहाँ दुईवटा बहिनीहरू चाहिँ के टाइपको हाँसेको, त्यहाँ हाँस्दा मै बुटोल पुग्ला त उडेर। अब यता मितेरी साइनो भएको पाल्पामा ससुराल बनाउन मिलेन क्यारे दाइ, के कसो स्याङ्जा लाने हो कि यतै बनाउँछौ? ठिक छ करा, अब यतै हो। प्रदेश नम्बर 5 मा ससुराल भयो भने म 3बाट आउँदाखेरि पनि ठिक हुन्छ। यहाँ किरण दाई आउनु भएको छ कालो चस्मा लगाएर। अहिले भैरवबाट दाईसँग भाग्य चान्सले भेट्यो। दाई एकचोटि हात उठाइदिनु। दाई भोलि मलाई पुर्याउनु जानुहुन्छ नि? दाईको फेरि महिला कलाकार आउँदा मात्रै पुर्याउँछु भन्नुहुन्छ, बिहानैदेखि सारी लाएर बस्नु पर्ला, टेन्सन छ। दाई भोलि है I love you छ दाई। ह्यान्डसम भएर सलमान खानको रूपमा आउनु भएको छ दाईको लागि। दाईको पनि बिहे भएको छैन क्यारे किरण पौडेल दाई, दाईलाई पनि विशेष धन्यवाद। फेरि पाल्पातिर सबैको दोस्रो बिहे हुँदो रहेछ, पहिलो मात्रै हुँदो रहेछ। हाम्रोतिर चाहिँ कोही कोहीले दोस्रो पनि गर्छन् कि। अब एकदम दिल खोलेर हाँस्नु होला, मलाई धेरै हँसाउन आउँदैन। आमाहरू अघि नै पशुपति दाईले हँसाइसक्नु भएको छ 50%। मैले त्यही भएर दाईलाई सुरुमै पालो दिएको छु। यहाँ बाँकी रहेका भाइ बहिनीहरू यिनीहरूले अहिलेसम्म केही बुझेको छैनन्। अहिले म मोटो पातलो क्यारिकेचर गर्छु, ल ल ल ल भनेको छु त्यहाँबाट। यिनीहरू त क्यारिकेचरमा पनि नाच्छन् फेरि त्यस्तो। अब यहाँ आमाहरू पर बिहानदेखि मेकअप 2 घन्टा गरेर आउनु होला, हाँस्दा लिपस्टिक बिग्रेर बिस्तारै हाँस्नु। हेर भाउजूहरू मस्के आमामा। पहिला पहिला आमाहरूलाई मेला महोत्सवमा जानै पर्दैन थियो, मेकअप गर्नै पर्दैन थियो। गऱ्यो भने पनि कराईको कालो निकालेर तोरीको तेलमा घोलेर कप्टेरोमा रुई बेरेर आँखामा नि गाजल लाउँदैछ नि। अहिलेका भाउजू आमाहरू त आँखामाथि ल्याप्पै पुरै कालै पारेर हिँड्छ। अझ यता चुस्सो पारेर पुरा मलसा परास हेर्दा पनि पिर्लिक्क रे चुस्सो परेको आमा टाइपको। 2.5 घन्टा लाग्छ मेकअप गर्न पनि। अझ कोही कोहीले त कालो मात्रै, कोहीले त 7वटा इन्द्रेणी भएर आउँछन् यता ट्याक्क भएर। पानी पर्नै पर्दैन इन्द्रेणी पर्न, घरबाट श्रीमती ठ्याक्क निस्क्यो इन्द्रेणी परिहाल्छ। श्रीमानले सिधा नजरले हेर्न सक्दैन। त्यही भएर प्रत्येक पुरुषहरूले चस्मा लाउनुको कारणै बुझ्नु कि श्रीमती कडा छ। पशुपति दाईको त कुरा नगर्नु हजुर। दाई पोल खोल्थ्यो त्यो टाउको। केटाहरूले कपाल ठाडो पार्ने, जुल्फी पार्ने, नक्कल पार्ने भनेको बिहे अगाडि मात्रै हो। बिहेपछि कपाल ठाडो पार्न पाइँदैन। श्रीमतीले च्याप्प बाबा। पशुपति दाईको पहिला पहिला ठाडो थियो, भाउजू कडा परेर यति तालु नै छैन, त्यो नक्कली हो। चाइनाबाट 18,000मा खरिद गरे। चाइनाले कपालदेखि लिएर खानेकुरासम्म दिनुपर्ने गाडी नेपाल कहाँबाट आत्मनिर्भर हुन्छ हौ दाइ?
एकचोटि पशुपति शर्मालाई जोरदार ताली। अब अर्कोचोटि पशुपति दाइले लुट्न सके लुट होइन, भुत्ल्याउन सके भुत्ल्या कान्छी भन्ने गीत आउँछ। यो पनि गयो भने अस्ति आउँदा बुढाको थिएन, आज त झपक्कै छ, के छ भने त खरिद होला रहेछ। यता दाईको त ओरिजिनलै हो नि। हो प्रदीप दाई किन रिसाउनु भयो? भाउजू आउनु भएको छैन? खोलेर हाँस्नु नि त दिल खोलेर। अस्ति एउटा काकालाई दिल खोलेर हाँस्नु भनेको दिल चाहिँ छुट्यो त पुरा ज्याकेट खोलेर हाँसिरहेको। हेर बाबु हाँस्ने भनेको घर छोडेन त शिरमध्ये छेउमा हाँस्न मिल्दैन रे। यति धेरै कडा शासनले अहिले राखेको छ नि भाउजूहरूले आमाहरूले बाहरूलाई आमा अलि दिल खोलेर हाँस्नु, के हाँस्छ ढङ्ग छैन अरे त्यहाँ हेर्नु त अर्काको बुढी चुप लागेर बस्यो, हाँस्दा पनि पुरा सोधेर यस्तो गरेर हाँस्नु अरे। अलिक बोल्दा अलि उशृङ्खलाहरू हेर न जान्नेपल्ट के बोल्यो। महिलाहरूको फेरि यति ठुलो सान हुन्छ दाइ, हामी पुरुषहरू त अहिले डराउँछौँ, सान पनि खासै देखाउँदैनौँ। महिलाहरूले बजारमा, आमाहरूले, नारी आमाहरूले बजारमा गएर 100 रुपियाँको चप्पल किनेर ल्याए पनि पट्याक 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 आज सपिङ गरेर आएको 100 रुपियाँको चप्पल लाएर क्या ठुलो सानो है साइली आज सपिङ गरेर आएको है, चप्पल पनि 900 हालेर ल्याइछु रे। कत्रो हल्ला हुन्छ नि। हामी पुरुषहरू 1000 रुपियाँको जाँड खाएर आउँछौँ, लुसुक्क बिरालो छिरे जस्तो ठुत्त छिरे खुर्लुकै सुत्दियो, बोल्ने चान्स छैन। थाहा पाएर जाँड खाएर आयो छैन खाएको बिस्तारो छैन छैन गनाइरहेछ ढाड्छौ 50 रुपियाँको लोकल खायो क्या अरे, 900को बियर खाएर 50को लोकल। कति इमान्दारी त पुरुषहरू हाम्रो सानै देखाउन जान्दैनन् भने क्या। ती महान पुरुषहरूको लागि एकचोटि जोरदार ताली ठोकिदिउँ। तर पुरुषको लागि त ताली पनि यति कोटामा बा एपे गयो अब दिन छैन, फक्कै फक्कै सिद्ध्याउँछ नि त। महिलाहरूको फेरि अहिले दुईटा कुराले आतङ्क, कहिले कहिले गाउँमा सुनिन्छ विप्लवको आतङ्क, घरमा महिला टिकटकको आतङ्क। आमामा यहाँ धेरै आमाहरूलाई थाहा छैन होला टिकटक, कसलाई थाहा छ हात उठाउनु त बहिनीहरू? के थाहा हुने त आमाहरू झन् अहिले राति जुरुक्क उठेको थिएँ अनि उता गएको भूत आयो सर्लक्कै, भूत सर्लक्कै पछाडि पछाडि तान्छ अरे। आमाहरूलाई पनि टिकटकले अचेल छुइसकेको छ। यो टिकटक भन्ने कुरा यति धेरै खतरा हो कि बुढाबुढीदेखि लिएर बच्चासम्म आमामामा घरै बिगारिसक्यो। हाम्रो यहाँ प्रदेश सांसद दाइ आउनु भएको छ, दाइ सन्चै हुनुहुन्छ नि, देश विकासमा लागिरहनु भएको छ, ठिक छ। यो पाल्पाको स्मार्ट सिटी तानसेनदेखि लिएर यो तलसम्म छिटै दाइहरूकै पालामा समृद्ध देख्न पाइयोस्। यहाँ के के सुरुङ मार्गको पनि कुरा आइरहेछ, 5 नम्बर प्रदेशकै यो नमुना जिल्लाको रूपमा पनि एकचोटि दाइको लागि पनि जोरदार ताली बजाइदिनु होला। के राणा दाइ, वीरबहादुर राणा दाजुलाई धेरै धेरै जोरले दाइ। मगर भाषा वारले मगरले जम्मा नवार्छ ए यहाँ पनि इड्डी छ वारले होला र यिलाई फेरि जम्मा नम्मा मिल्टी छ उल्टो उल्टो पर्ला र लाउरो पुङले सम्झिन्छ फेरि। म पनि मगरको चाहिँ हुन लाग्छु कि अस्ति नै भइसकेको थिएँ होइन, हुन हुन आँटेको थिएँ बजारमा ठ्याट्ट पशुपति दाइको गीत आएर चैट, त्यो गीतले कम त पिर पारेछ आमामामा। फेरि अचेलको आमा दिदीहरूको यो मेकअपकै कुरा सकौँ, गाजलको कुरा, लिपस्टिकमा नि आउँ। फेरि लिपस्टिक किन छुट्याइदिनु पर्यो? पहिला पहिलाको आमाहरूले लिपस्टिक लाउँदैन थिए, लायो भने पनि एउटा रातो लिपस्टिक ट्याक्क लायो, त्यो गम्छाले ट्याक्क पुसो, टप चप्पल त्यति लाउनु पर्दैन थियो, लाए पनि चप्पल पायलको हातमा ट्याक्क बोको, प्याट प्याट सारी यस्तो पुछाएर बजार भर्न जानुपर्ने। अचेलको आमाहरूले 3टा लिपस्टिक आफू जत्रै ऐना हुन्छ सुत्ने कोठामा, तपाईँहरूले किन्ने छ कि छैन थाहा छैन, धेरैको त्यस्तो हुन्छ, यत्रो ऐना हुन्छ ट्याक्क गरेर ऐनामा यस्तो जिउ हेरो ढाड हेरेको यहाँनिर यस्तो तानेको उस्तै पऱ्यो भने त आएर यहाँ टाक लगाइदिन्थ्यो। पशुपति दाइले लागेको छैन बुढा घरमा महिना एकचोटि जान्छ कहिले टाक लाउनु, भाउजू कम त रिसाउँछ नि त। यति गाह्रो समस्या, कति मेहनत गर्नु पर्यो। लिपस्टिक 3टा रातो ट्याक्क गयो ऐनामा यस्तो हेरो ट्याक्क जिको, अनि ओठ त यस्तो त्यत्तिको चाहिँ पेल्ने हो भनेदेखि त हाम्रो पाल्पा तानसेनको बाटो पिच कहिले उकिँदैन थियो, त्यति धेरै मार्छन् हौ घाँटी आमामामामा। एक पत्र छालै जाला तर रातोलाई मिलाएको रे हौ त्यो चाहिँ पुरा डोजरले कालो पत्र रगटेको जस्तो कि। अनि त्यहाँबाट खैरोको पाला आउँछ है भाउजू, ध्यान दिएर सुन्नु, सबै थाहा भइसक्यो मलाई पनि, बिहे नहुँदै कण्ठ भोलि पर्सि चाहिन्छ नि त। अनि खैरो ट्याक्क लायो, यसलाई धेरै मान्नु नपर्दो रहेछ एकचोटि टाइपको। त्यहाँबाट सबैभन्दा डेन्जर कलर बोर्डर कलर त पेन्सिल जस्तो हुँदो रहेछ तिखो, यहाँनिर यस्तो बारेको छ नि, यस्तो यस्तो बारेर सिधा यहाँबाट छेउछेउ सिधा टक्क जोड्याएपछि जो नेपाल र भारतको बिचमा सिमाना छैन, हाम्रा दिदीले ओठैमा सिमाना बनाएर सिधाइसक्यो। त्यहाँबाट ज्यानज्याला महिला बोल्दैनन्, लाउनु पर्ने हिल फेरि बहिनीहरूलाई थाहा हो। हामी मरिमरि हँसाउँछौँ, हाँस्दैन, लिपस्टिक पुछिन्छ भनेर। अघि आउँदै थिएँ, आउँदा आउँदै यहाँ बहिनीलाई भेटेँ, यहाँनिर कताबाट छिर्ने गेट थाहा पाइनँ, सुमनजीकै गर्लफ्रेन्ड हो कि के हो नाम लिइरहेको थिएँ। अनि मैले बहिनी यो भित्र छिर्ने बाटो कता भनेको, कहाँबाट आएको, खाजा खायो, आवाज आउँदैन। अनि नाच्न आउँछ, आउँछ, भित्र जाउँ, घर कहाँ हो? बहिनी बोल न, भित्र छिर्ने बाटो कता? कति बोलेर म लिपस्टिक पुछिन्छ, लिपस्टिक पुछिन्छ भनेर नबोली टाइपको पुरै साङ्केतिक भाषामा चल्ने। दिदीबहिनीलाई पनि बडो कष्ट छ, र पनि हामीलाई फेरि त्यो लिपस्टिक पाउडर लगायो भने हामीले के हेर्ने होइन बहिनी, के हेर्ने? पशुपति दाइले अहिले उसै तानेर नचाएको होइन नि, त्यो लिपस्टिकको कारणले हो। हो कसम। त्यही भएर यो अहिलेको जमाना र पहिलाको जमाना धेरै फरक भइसक्यो। देश विकासमा अगाडि बढिरहेछ, प्रविधिले धेरै अगाडि पुर्याइसक्यो। हामीलाई अहिले केटाहरू रातभरि सुत्दैनन्। पहिला पहिला बम आतङ्क, अहिले विप्लव आउँदैछ। अहिले कति केटाहरूले पब्जीबाटै बम हानेर रातभरि सुत्न दिँदैन। पब्जी खेल्ने कतिजना हात उठाउनु त? यता पाल्पामा अलिक धेरै आइपुगेर हिँड्छ। विप्लव र पब्जी उस्तै उस्तै रहेछ यहाँनिर। हाम्रोतिर विप्लव र पब्जी बराबरी। आमा रातभरि सुत्न नदिने। अस्ति विदेश कार्यक्रममा गएको, यो प्रताप दास पनि आउँदै हो होइन नि, विदेशमा प्रोग्राममा गएको केटाहरूले रातमा 2 बजे कार्यक्रम सकेर आयो, ओछ्यानमा सुत्न भनेर छिर्दै थिए। के भन्छ, ओइ तलबाट ठोक दुईजना आउँदैछ बम हान रे, 22 तला माथि सुतेको छु, तँ बम हान भन्छ। ओ my God, आज त यसले के गर्न लाग्यो भनेको त बम त गेमको बम हान भनेको छ। अस्ति यस्तो गाह्रो पऱ्यो, यता पोखराबाट कार्यक्रम सकेर मुगलिन गएको, सार्वजनिक शौचालयमा छिर्ने भनेर ट्याक्क जाँदै थिएँ, लाइन बस्नु पर्ने साथी भित्र पुरा बसिरहेको छु कि टुक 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 ठोक ठोक बम हान, तलबाट मान्छे आइरहेको छ अरे। टोइलेटमा बम हान भनेपछि अनि पिसाब फेर्ने कि भाग्ने, साला भाग भइरे बम हान्न आँटेर छ, पुरै कुले ठोके। हेर्नु यो गेमले पनि अहिले यस्तो आतङ्क पारेको छ कि हामी केटाहरूलाई साह्रो पीडा छ जहाँ गए पनि। यो सार्वजनिक शौचालय सार्वजनिक बसले हामी पुरुषलाई कति हेपेको। श्रीमान श्रीमती सँगै बाँच्ने भनेर टक्क घरबाट ट्याक्क निस्केर कोटेश्वर गयो, बुढीको हात समाउँदै गयो, बुढी अगाडि बुढा पछाडि। अहिले बुढी पछाडि लाएर हिँड्ने जमाना छैन, फर्क्यो भने त अर्को लैजानु डर पनि हुन्छ, त्यही भएर हात समारिने। त्यही भएर भनेको रहेछ कि प्रत्येक श्रीमानले श्रीमती अगाडि लाएर हिँड्नु त। ट्याक्क गयो, गाडी आउँछ, ट्याक्क रोको, श्रीमती पहिला छिरायो, आफू छिरो, ट्याक्क गएर श्रीमती बस्थिन्, आफू पनि गएर थपक्क बस, ए बाजे स्ट्यान्ड अप रे, उठ, स्वास्नीसँग बस्न नपाइने, आफ्नै श्रीमतीसँग बस्न नपाइने, किन भनेको महिला कोटा। एकजना बाजे बोरा लास्टै सोझो रहेछन्, म त्यो गाडीमा चढिरहेको थिएँ, हजुरआमा गएर ट्याक्क बस्नुभयो, बाजे पनि गएर थपक्क बसेको, उतातिर शौचालय, ए बाजे महिला सिट, बाजे जुरुक्क उठेर निहुरेर हेरेछन्, के हेरे भनेको महिला सिट हो कि पुरुष सिट भन्दै हेरे अरे बोरा गाउँको मान्छेलाई। अनि श्रीमती सँगै मर्ने सँगै बाँच्ने भने हिँड्ने मान्छे यहाँ सिटको श्रीमती छोडेर यता समायो, अर्कोले ठेल्छ, ठेल्दै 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 श्रीमती त देख्नै छोडिन्छ। अब कुन चाहिँले हात लगाएर राख कि कम्ता ढुकढुक हानि सक्दैन। फेरि हामी पुरुषहरू यस्तो सहनशील हुन्छौँ नि, महिलाहरूले टस्स छोयो भने खुट्टा उता चाहिँ के हो, पुरुषहरू त्यस्तो हुँदैन, गम्य अँगालो गरेर थेगिरहने हो, केही भन्दैनन्, फेरि सहनशील क्या परा त्यति धेरै। यहाँ समय चेप्ट्याएर पछाडि पुगिसक्यो, हल्लाको छ, यति हल्लाको छ, कहिलेकाहीँ आफ्नो पनि पीडा हुन्छ नि, खुट्टा चिलाएको छ, यस्तो हात छिराएर मरिमरि कनायो, चिलाइ मेट्दैन, अर्कैको कनाइरहेको हुँदो रहेछ भिडमा क्या। हरेक ठाउँमा हामी पुरुषहरूलाई गाह्रो छ, त्यही भएर यो पुरुषको कोटा अलिक बढाउनु पर्यो त। घरमा पनि महिलाहरूले पुरुष तलाउनु पर्यो भने फकाइ फकाइ, महिलालाई अल्छी लाग्यो भने फकाइ फकाइ पुरुषलाई काम लाउने आइडिया हाम्रो आमाले सिकाएका। ट्याक्क बेलुका श्रीमान काम गरेर घरमा आउँछन्, आमा गएर भुक्लुकै गम्छा बाँधेर सुतिहाल्ने हो, बाबा आज मलाई कस्तो, फेरि अचेल त एउटै मान्छे दुईटाको बाबा, एउटा छोरीको बाबा, एउटा श्रीमतीको नि बाबा। कस्तो खालको जमाना आएको। बिहे गरेकोले भन्दा त ठिकै, अचेल त केटाहरू त बिहे नगर्दै बाबा मेरो बाबा राजा अरे बाबा लामेर सिरियस भएको यति मात्रै छ त भाइको त। बिहे नगर्दै बाबा आमा मेरो बाबा मेरो काली, फुच्चेलाई पनि थाहा भइसक्यो, सबै डिजिटल जमाना नि त। बाबा अझ छक्का पन्जा 3 रिलिज भयो त बाबा पनि होइन राजा, मेरो राजा 50 रुपियाँ हालिदिन्छु न। 50 भनेपछि केटाहरूले राजा भनेपछि 250 हालेर मर्छ। राजा हो नि त, ज्ञानेन्द्र काफ्ले भाइ हो राजा हो। यो गीतले पशुपति दाई र हामीलाई चाहिँ अलिक फाइदा हुन्छ है दाइ। यो सुमनजीले भन्नुभयो पशुपति दाई एकदमै कालो भनेर, कहाँ कालो हुनुहुन्छ दाइ? 6 महिना बोरो पलसमा डुबाएर ल्याउँदा त्यत्तिकै हो, कालो भन्नु मिल्छ त्यस्तो भन्ने त भैया। दाइ कसले त्यसो भने मलाई भन्नु न, सिङ्गल सिङ्गल खेल्ने। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय प्रथम उपाध्यक्ष, निर्विरोध भोट हाल्नु पऱ्यो नि दाइलाई। त्यही भएर दाइ नेता जस्तो अलिक छैनन् क्या पर, भोट हाल्नु पऱ्यो भए थाहा पाउँथ्यो बुढा के हो राजनीति भन्ने कुरो। भोट नहाली जितेको, त्यही भएर अलिकति दाइ राजनीतिमा पर हुनुहुन्छ। दाइलाई पनि अहिले त्यो काले दाइ भन्ने गीत आएपछि फाइदा। पहिला पहिला कसै कसैले काले भन्ने दाइ कस्तो रहेछ, तेरो बाउ काले, को काले के छ सिङ्गल सिङ्गल आइज, कसैलाई भन्ने हुँदैन हो त्यो मान्छे हल्का कालो, को कालो, तेरो बाउ कालो पुरा। अहिले त काले दाइ भनेको त काले दाइ काले दाइ काले दाइले लगाएको काले इष्टकोट, हाँस्दा नि बोल्दा नि देखि हाँस्नु न देखिँदैन खोटा, टुङ्छ ती आँखाले अङ्ग छानी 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 कस्तो बेइमानी मानी काले दाइ काले दाइ। आमा यो गीत आएपछि त कालो मान्छेहरूको त सानै ठुलो हो काले दाइ भन्यो नि, thank you भाइ यार। यता गोजीमा बेटीको कालो बोकेको हुँदो रहेछ, यताबाट पुरा दलिहाल्छ भाइ, अहिले हेर त कति कालो छु रे, दामी, thank you भाइ। के भाइ बियर खान्छौ? काले दाइ भन्दिँदा मात्रै बियर खुवाउन तयार हुन्छ। आमामा, गीतले कति फाइदा। केटीहरूलाई पनि त्यस्तै, पहिला पहिला श्रीमती बिहे गरेपछि हिल चप्पल किन्न जानु पर्थ्यो, बेहुली हुँदा पनि हिल लगिदिनु पर्थ्यो क्या, टक्क हिल लगिदियो, बेहुली लिएर आउँदा पनि घरमा यति अग्लो बेहुली, आमामामा छोराले कति अग्लो बेहुली ल्याएको, कसरी छिराउने हो यो ढोकाबाट, यति अग्लो बुहारी सबले यसरी हेर्थ्यो, आमा कति अग्ली भन, छिराउने बेला हिल खोल्दा त स्वाट्ट यति छैन, आमा कति झुक्याएको मान्छेलाई। बजार श्रीमती लिएर जाँदा पनि हिल जुत्ता छानी छानी किनिदिनु पर्ने। अनि कसैलाई अलिक डल्ली भुन्टी हुन्छ नि, है भुन्टी भने तेरो भए भुन्टी होइन चप्पल खोलेर हानेर मार्छु नि। अहिलेको केटीहरूलाई गीतले गर्दाखेरि आमा हिल किन्दैन दाइ, बजार सुको। एउटा निशान भट्टराईको गीत छ नि, ए भुन्टी ए भुन्टी ए भुन्टी तम्रै माया लाग्छ भुन्टी ए भुन्टी ए भुन्टी। बाटोमा हिँड्दैछ केटीहरूलाई भुन्टी भन्नुपर्छ, thank you दादा एकछिन पख्नु ल म चप्पल खोल्छु, हेर्नु त म कति भुन्टी देखिन्छु रे। चप्पल खोलेर हालेर लाएको पनि भुन्टीहरूको त नाकबाट यति लामो छ त। आमामा बजारतिर अचेल त फ्ल्याट चप्पल मात्रै, हिल किन्दैन, किन भन्दा भुन्टी। अघि नाचा बहिनी पनि भुन्टी नै थिइन्, एकचोटि भुन्टीको लागि जोरदार ताली देख्यो नि। अनि पहिला पहिलाको आमाहरू बिहेको दिन यति धेरै रुन्थे नि बेहुलीहरू, डोली चढाएपछि आमा म जाँदिनँ, सिन्दुर हालिसक्यो जाँदिनँ भन्नुहुन्छ, आँसु पुरै चुहाएर यता मार्दा मार्दा गालै रातो चोलै भिजिसक्थ्यो। बेहुली रोएको देखेर गाउँले सबै रुन्थे पर, बेहुली अनुहार पठाउँदा गाउँै उजाड जस्तो हुन्थ्यो। अहिलेको बेहुली त गाडी चढाएर डोबाटा पुर्याइसकेर रुँदैन, किन भन्दा ब्युटी पार्लरबाट मेकअपमा झिकाएर 3 घन्टा लाएर मेकअप गरे हुन्छ कि रुनु पर्यो भने त्यो बेहुलीहरू त टिस्यु पेपरले नि सबै चढिसक्यो, रुँदै रुँदैन, आँसु पुरै डिलमै आइसक्यो तर रुँदैन, थेगिरहेको हुन्छ। मम्मी। अनि किन अरू रुनु, बेहुली त रुन्न, इनकेस रुएर त्यहाँबाट आँसु झर भने आमा पुरै रिडी खोला जस्तो धर्कै धर्का बगरै हुन्छ भनेको तिनौ खोला जस्तो। त्यही भएर गाह्रो छ। एकचोटि सबैको लागि एकचोटि जोरदार फेरि आयोजकको लागि।
अब यो कुरा छोडिदिउँ, यहाँ नेताज्यू पनि हुनुहुन्छ। देश निर्माण समृद्ध बनाउनको लागि लागेको हामी सबै नेता, सबै कार्यकर्ता, सबै जनता, सबै मिलेर समृद्धि बनाउनुपर्छ नेपाल। एकअर्कामा हारालुस गरेर खुट्टा तानेर हुनेवाला केही छैन। यो पशुपति दाइले भने जस्तो अचेलको +2 पास गरेका केटाकेटीलाई बाबु तिमी के गर्छौ, तिम्रो उद्देश्य के हो भन्यो भने उसको उद्देश्य +2 पास आइएल्स गरेर अस्ट्रेलिया जाने, अमेरिका जाने, अरू केही हुँदैन। वास्तवमा त्यो उद्देश्य होइन। त्यही भएर जनशक्ति राम्रा लुम्बिनी मेडिकल कलेजमा पढेका, एमबिबिएस पढेका डक्टरहरूलाई यहाँ पाल्पामै रोजगार हुनु पर्यो, यहीँ त्यो खालको हस्पिटलहरू बनाउनु पर्यो। त्यो खालको चाहिँ नि यहाँ मुख्य प्रायोजक पनि रहेको छ Lumbini medical college and teaching hospital प्राली। एकचोटि जोरदार ताली बजाइदिनु होला। औद्योगिक शान्ति नेपालका सबै दाईहरूलाई विशेष धन्यवाद। शङ्कर दाई, राजकुमार दाई, सन्दीप महत दाई लगायत सबै दाईलाई विशेष धन्यवाद र सबै प्रायोजक, सहप्रायोजक, मिडिया पार्टनर सबैलाई धन्यवाद भन्दै अब क्यारिकेचर गर्छु हुन्छ? बच्चाबाट सुरु गरौँ कि बुढाबुढीबाट सुरु गरौँ? पहिला नेताको गरौँ कि मोटु पातलोको गरौँ? मोटु पातलो है, यिनीहरूलाई पनि त चाहियो नि त। अहिले तपाईँहरूलाई हँसाएर फाइदा छैन, उहाँहरूलाई हँसाउने, किनकि अब 10 वर्षपछिको आयोजक यिनीहरू नै हो। तपाईँहरू त कहाँ हो कहाँ हो, बसाइ सरेर बुटोल पुगिसक्छन् कि काठमाडौँमा जान्छन् कि थाहै छैन। त्यही भएर सुरु चाहिँ अब यताबाट खुसी पारौँ। फेरि यिनीहरूले घर गएर पहिले एउटा दिनेश काफ्ले भन्ने आएको थियो, भाते मरे हँसाएन, बुढाबुढीको लागि मात्रै बोलो रे। यो क्यामेरा खिचिरह हो, लाइभ भएको छैन। फेरि यो लाइभले हामी हाँस्य कलाकारलाई अलिअलि गाह्रो परेको छ, जे पनि लाइभ हेर्नुहोस् यहाँ दिनेश काफ्ले पेट मिची मिची हँसाएर एकजना सुत्केरी हुनु पऱ्यो। अस्ति एउटाले लेख्दैछ झन्डै मारेको मलाई, त सुत्केरी हुन्छ भने हँसाउने रे, मलाई के थाहा छ ती प्रेग्नेन्ट भएको मान्छे आज पनि चितवनको घटना हो क्या दाइ। घर घर हेर्छु त पुरा मलाई त गाली त यति धेरै आएको दाइ। पत्रकारले पनि टाइटल राम्रो लेख्नु पर्दैन, नेताहरूलाई अहिले बिगारेको यो सबै युट्युब फेसबुकले खालि उल्टो उल्टो लेखिदिने भने त्यस्तो चाहिँ गर्न पाइँदैन नि। फेरि त्यो भिडियो हाल्दा पनि थोरै थोरै हाल्ने, सबै हालेर अब विदेशमा बसेकोले बर आज पनि यही भिडियो, भोलि पनि यही भिडियो, नयाँ कहाँबाट हुन्छ र होइन दाइ? ट्याक्क हाल्यो हेर्दा एउटै अनि गाली गरेर हैरान भनेको ए बाबा हो। खासमा भएको के रहेछ नि, म हँसाउँदै थिएँ यस्तै बाटोमा हाइवे छेउ रहेछ, एम्बुलेन्समा ल्याएर बर भाउजू उतातिर बेथा लागेको मान्छे हालेर ल्याएर चाहिँ ठ्याक्कै त्यहीँ आएपछि पाउनु भएछ छोरो। अहिले त छोरोको नामै महोत्सव राख्दैछ अनि टाइटल राख्दैछन् मेरो, मलाई गाली गरेर धन्य मारेको दोष त केही पनि होइन नि मेरो खासमा त्यस्तो। त्यही भएर हाँस्दाखेरि विचार पुरेर हाँस्नु। अस्ति डोटीमा एकजना बाले झन्डै आमा मारेछ, हँसाउन थाले बुढाको हाँस्ने बानी यस्तो रहेछ। म हँसाएको बुढी कुटी कुटी पुलिसले गएर मलाई बाबु एकछिन नहँसाउनु त किन दाइ भनेको त म मान्छे मारेर लाग्यो। पुरै बुढोले कहाँको रिस फेरेर मारिसकेको छु, वाक्का कुदेका गएको थिएँ, हाँसेको आँखा चिम्लेको सुरुमा हाँसेको हाँसेको कुट्या कुट्या बुढीलाई त्यस्तो थियो। त्यो त्यहाँ बाहरू हुनुहुन्छ यति लामो हाई गरे के भयो बा? आमाहरूले फेरि त्यसरी कुट्दैनन्, चिमट्ने बानी हुन्छ, हाँस्नु मरि पुरै आन्द्रै निकिन्छ चिमटिदिन्छ। त्यही भएर आमा बाको कुराहरू यहाँ केटाकेटीको कुरा गरौँ। मोटु पातलो कतिजनाले हेर्नु भएको छ टिभीमा? तपाईँहरूको लागि अलिकति पानी खुवाउँ त दाबाजी। हेर्नु भएको छ? दाईको छोरी, पशुपति दाईको छोरीको फेभरेट हो। मैले मोटु पातलोको क्यारिकेचर घरमा गएर सुनेको थिएँ। अहिले पनि मोटु पातलो अङ्कल आउनु भएको छैन भन्नुहुन्छ होइन? मानिलिउँ मोटु पातलु इन्डियन कार्टुन मैले नेपालमा 100 जनाको क्यारिकेचर पहिलोचोटि गर्दा त्यो मोटु पातलो पनि गरेको थिएँ। त्योभन्दा अगाडि नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी मैले पहिलोचोटि नारीको क्यारिकेचर यो समावेशी राष्ट्रपतिज्यू यहाँ आउनुभयो भने कसरी शुभकामना दिनुहुन्छ होला? कमल ओलीले यहाँ बोलाउनु भयो स्टेजमा, यहाँ रेडियो नेपाल टाइपले, यो रेडियो नेपाल हो, अब सुन्नु कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। प्रदेश नम्बर 5 को होइन, प्रदेश सभा सदस्य हुन्छ दाइ। सांसदमा नि कहिलेकाहीँ थर्काएर बोल्नु हुँदो रहेछ, मान्य संसदज्यू, सम्पूर्ण सभामुख महोदय, प्रदेश नम्बर 5 को निम्ति हामी सबै कुरा गर्न तत्पर भएका छौँ। अझ त दिदीले गीत गाउनु पनि बिर्सिसक्यो होला नि पर, त्यो बोल्ने खालि मान्य सभामुखज्यू भन्नुपर्छ। दिदीलाई पनि गाह्रो छ बडा। अब श्रीमान आफ्नो ओरिजिनल छैन, खालि त्यही पोडियमको श्रीमानज्यू भन्नु बस्यो, गाह्रो छ। राष्ट्रपतिज्यू आएर शुभकामना दिनुभयो भने कसरी दिनुहुन्छ? एकचोटि राष्ट्रपतिको लागि जोरदार ताली। राष्ट्रपतिज्यू आइसक्नुभयो, सरलक्कै यहाँ छिरिसक्नुभयो, निस्किनुभयो अब यहाँबाट। धन्यवाद सर। सम्पूर्ण पाल्पा वंशगोपाल कृषि पर्यटन तथा सांस्कृतिक मेला 2075
आयोजना गर्नुहुने आयोजक टिम वंशगोपाल युवा क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यू, कलाकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू, पाल्पाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समृद्ध पाल्पा बनाउनको निम्ति, पर्यटन र कृषिलाई प्रवर्धन गर्नको निम्ति यस महोत्सव गर्नुभएको छ। सम्पूर्ण आयोजक टिम र यस स्थानीय दाजुभाइ तथा दिदीबहिनीलाई नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
मिलो मिलेन भने युट्युबमा हेर्नु होला। काफ्लेको प्रयास अहिलेलाई यति नै। अब राष्ट्रपतिको कुरा छोडिदिएपछि अब औपचारिक रूपमा जान पाइयो नि त। प्रधानमन्त्रीलाई पनि बोलाइदिउँ।
वास्तवमा मलाई के लाग्छ भने बडो ताजुब लाग्छ, बडो अचम्म लाग्छ, बडो उदेक लागेर आउँछ। पशुपति शर्माले लुट कान्छ, लुट भएपछि सबैलाई फेरि भयो। अहिले कहाँबाट कसले लुट्ने भन्ने कम्पिटिसन चलिरहेको छ देशमा। मैले एक खालको अभियान चलाएको छु, भ्रष्टाचारलाई समाएर कारवाही गर्नु पर्दा भ्रष्टाचारी भेटिँदैन। जब 3000 लुट्नेलाई समाएर के गर्नु, 3 करोड समाउने कता हो कता। उही मुछुले बिरालोले मुसो लखरे जस्तो अख्तियार राखिदिएको छ, लखड्छ लखड्छ गएर अख्तियार मन्त्री छिर्छ, कसले पैसा कति खान्छ, कताबाट कारवाही हुन्छ। त्यस कारणले यो भ्रष्टाचारका कुरा छोडिदियो। यस्तै तालले भने पशुपति शर्माले लुट कान्छ टुल्याउन बेर छैन। नेपाल सरकारको तर्फबाट, व्यक्तिगत तर्फबाट यस महोत्सव सफल पार्नको निम्ति विशेष गरी शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद छ।
अब यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि बोलाइदिउँ त, बोलाइदिउँ समावेशीको आधारमा।
विशेष गरी भाइ भाइ नहाँस्नु के हाँस्ने भाइ, म बोल्ने भाषा चाहिँ बिचमा हाँस्नु भएको छ भाइ। बिरबार चाहिँ आउनु भएको छ, मैले के बोलेँ भाइ खाइ चाहिँ अब पाल्पाभरि चाहिँ एउटा खालको चाहिँ राजनीति मात्रै खेलेको छैन भाइ खाइ, कला संस्कृति पनि जोडेको छ नि त चाहिँ पाल्पामा। ए ताली ठोकेर हुन्छ भाइ, बिच चापाती सकिदिनुहोस् एकछिन चाहिँ। विशेष गरी पाल्पाभरि चाहिँ कला संस्कृति ढाका ढोकीको त यो चाहिँ उद्योग खोल्नु पऱ्यो ठुलो खाले चाहिँ। हेर्नुहोस् है, विश्वमा चाहिँ पाल्पाको चाहिँ एउटा सिनारी फेरि ढाका ढोकीको भएको थियो, प्रदर्शनी पनि राख्नु पऱ्यो नि त भाइ चाहिँ। त्यस कारण हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट विशेष गरी सबै पाल्पा जनतालाई यो महोत्सव चाहिँ सफल पार्नको निम्ति चाहिँ शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद छ। जय नेपाल। ठोक्नुहोस् न ताली, ठोक्ने बेला चाहिँ ठोक्नुहोस् है भाइ, बिच बाहिर छ।
सक्यो उहाँको पनि हो। रामचन्द्र पौडेलज्यू पनि आउनुभयो, त्यहाँबाट छिर्नुभयो, तपाईँलाई पनि स्वागत छ।
विशेष गरी छैन वीरबहादुरजी पनि आउनु भएको छ, उहाँ मेरो एक खेमाको हो। खासमा चाहिँ के भन्दाखेरि यो गीत सित भनेको कलाकारलाई हो, नेतालाई अहिले गीत गाउने बेला भएको छैन, विकास गर्ने हो। छैन यसमा छैन सबै लाग्नुपर्छ। हामी पनि आफ्नो ठाउँबाट लागेका छौँ। यो अब पर्यटन कृषि भनेपछि यो छैन कलाकारको लागि ठिकै हो। त्यसकारण धेरै धेरै शुभकामना छ। हस्त धन्यवाद। जय नेपाल छ।
यताबाट बाबुराम भट्टराई छिर्नुभयो। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कृषि र पर्यटन महत्त्वपूर्ण कुराहरूमा पर्दछन्। विशेष गरी युवाहरूको कुरा उठाइएको छ। म पनि युवामै पर्छु, बेलैमा बिहे गरेर मात्रै बुढो देखिया हो। अहिलेसम्म जम्मा एउटा छोरी छ, एउटा छोरी भए मान्छे बुढो हुन्छ, पशुपतिको बरु दुईटा भइसक्यो। वास्तवमा के हो भनेदेखि देश विकास गर्नुको निम्ति युवालाई अग्रपङ्क्तिमा राख्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले यस महोत्सव सफल पार्नको निम्ति हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट सबै पाल्पाका जनतालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। अब चित्रबहादुर केसीलाई पनि बोलाइदिउँ।
वास्तवमा कुरो के भन्दाखेरि अब यो नाच गान भनेको चाहिँ नि हुने खानेलाई मात्रै हो, हामी बुढालाई काम छैन। हेर्नुहोस् है,
कलाकारलाई चाहिँ लास्टै फाइदा हुँदो रहेछ। एकछिन गायो, पैसा च्याप्प टिपो लिनु। हामीलाई त अहिले न राजनीति छ न नाचगान आउँछ। कहिलेकाहीँ संसदमा उखान टुका भन्नुहुन्थ्यो, त्यही पनि अहिले त परदेश संसदै खुस्कियो, बाहिर बसेर बोलेको युट्युबले पनि खिचेर हाल्न छोड्यो अहिले त। त्यही पनि तपाईँले ठाउँ दिनुभयो, सबैलाई चाहिँ एकदम शुभकामना छ हाम्रो जनमोर्चाको तर्फबाट। एकदमै राम्रो महोत्सव गर्नुहोस्, सबैलाई सम्मान गर्नुहोस्, राम्रो गर्नुहोस्। हवस् त, धन्यवाद छ। ताली पनि मैले ठोकिदिनु पर्ने होला, उहाँको पनि पालो सकियो। अब यताबाट पाला आउनुहुन्छ मोहन वैद्य किरणजी, तपाईँलाई पनि स्वागत छ। ए चिज जो भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है विवादजी, ए चिज भनेको गम्भीर खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। ए प्रचण्डले मात्रै हुन्छ भनेको कुराहरू होइन भन्नुहोस्। ए तपाईँहरू पनि आफ्नो ठाउँमा लाग्नु पऱ्यो। ए केपी ओलीले मात्रै गरेर हुन्छ जस्तो मलाई लाग्दैन भन्नुहोस्। ए शेरबहादुरजीले मात्रै गरेर पनि हुँदैन, तपाईँ हामी सबै चाहिँ अगाडि बढ्नुपर्छ भनेको कुराहरू हो भनेर भन्नुहोस्। ए त्यसैले युवा अग्रपन्थीमा हुनुहुन्छ, कृषि र पर्यटनलाई चाहिँ अग्रस्थानमा राख्नुहोस्। पाल्पाको छुट्टै चिनारी छ भनेको कुराहरू हो। त्यसकारण मेरो पार्टीको तर्फबाट चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ भनेर भन्नुहोस्। अब नेताको कुरा छोडिदिउँ, अब मोटु पातलुको कुरा गरौँ। मोटु पातलुको घर हुन्छ। यताबाट मोटु पातलु, चिङ्गम, हसिनालाल, डाक्टर झड्का सब आएर है, हिन्दीमा चाहिँ बोल्दिनँ, नेपालीमा बोल्छु। यताबाट मोटु छिरो पुरा भोको पेट लिएर,
अरे बड़े भैया, अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती। पतलू, अरे खुशबू, अरे जल्दी कुछ सोचो, जय हो।
आइडिया, अरे माटु, अरे पाल्पा जाऊ, अरे ढाका टोपी लाऊ, गरम गरम समोसे खाऊ और पशुपति शर्माको गीतमा नाचो।
यताबाट अर्को आउँछ, उडी बाबा, उडी बाबा, मोटु और पतलू, अरे 20 वर्ष के तजुर्बा में पशुपति शर्माले ऐसा गीत कभी नहीं गाया, और ताली ठोको।
अब यताबाट फेरि जोनको ग्रुप आउँछ, पुरा साइडमा बन्सर लिएर,
भुस भुस क्या कविता कही,
कविता के बच्चा और कविता के छोरा, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डन, मुझे रोकेगा कौन, अरबी छोरा और ताली ठोको। सबैभन्दा डेन्जर चाहिँ त्यहाँको चिङ्गम हो, सुरक्षामा कडा, ट्याक्क पेस्तल झिकेर आउँछ।
अय्या यार जोन रोक जाओ, यार my name is here the Chingam, यार चिंगम में चप्पल बचना impossible, यार my name is here the Chingam, stop stop top top stop यार जोन, यार नेपाल आमा की कसम, यार पाल्पा की कसम, यार जोन मोटू पातलू रोक जाओ, जाओ। Thank you.
3 नम्बरको आन्द्रै छुट्टिन्छ। अब यसको पनि पालो सकियो। अब नेपालको सबैभन्दा खतरा हाँस्यव्यङ्ग्य कलाकार मलाई मनपर्ने मेरो गुरु पनि भन्छु म, सिकाएको चाहिँ छैन अहिलेसम्म, अदृश्य गुरु के वृद्ध आत्मा चढ भन्छ नि। माग्ने बुढा आयो भने के होला, तेरो बाउ होला। अहिले लात्ताले दिएर बारीका पातामा पुर्याइन्छ नि थाहा पाउँछ। आइदेखि पालो कुरेर बसिरहेको थियो, ङिचे ङिचे हाँसेर बस्छ। भ्वाक्कै दिएर लात्ताले दिएर तानसेनमा पुर्याएर फेरि लिएर हानिदिन्छ नि थाहा पाउँछ। सासूमा पनि आउनु भएर नि चस्मा लगाएर नमस्कार थियो हजुर। उहाँको पनि दाँत चाहिँ मेरो जस्तो अगाडिको खुसिया छ कि, त्यही भएर हाँस्दाखेरि मुख छोपेर हाँस्नुहुन्छ। खासमा म चाहिँ एकदम खतरा मान्छे हजुर, ताली बजाउनु न क्या टुवा परेर बसेर। यो माग्ने बुढो आउँदा स्टेजमा ताली आउनु र नेपालमा केपीओलीले रेल आउनु भने उस्तै हो। बल्ल बल्ल आयो भने प्यात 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 पारेर के अरे त्यो अलिक जोरसँगले बजाउनु सकिँदैन। हेर न पशुपति शर्मा हाँसेको, अहिले झिँगो मुखो छिरेर भित्र घुटुलेर आउँदा थाहा हुन्छ। एउटा गीत गाउँछु, ए एक महिनामा के छ के छ, दुई महिनामा दही छ। हेर न त्यहाँ दही छ भनेको आमा थुक्निलो भएको छ, घरमा बिरालो दही खायो भन्ने होला। ए एक महिनामा के छ के छ, दुई महिनामा दही छ, आफू रमाइलो गर्न पाल्पातिर यो घरमा मैया पहिला गइछ। अब चाहिँ ताली बजाउनु न एकदम तालमा। ए चाइनिज फुल्टिन। धन्यवाद। अहिले चाहिँ दर झुक्क्यायो नि, त्यसका बाजे गीत बिनै ताली ठोक्ने लाग्यो। एकदम चिडिक भनेको त्यस्तो हो क्या पशुपति बाबु, सिकिरहेको नि कहिले काम लाग्छ। यस्तो होला होइन माग्ने बुढाको।
अब खड्काजी आएर छिर्यो भने के होला?
आमा के खाएको?
दाईहरू हिँड्नु भएको शुभ यात्रा, एकचोटि उहाँहरूलाई जोरदार ताली। अब देश विकासको मान्छे यो रमाइला धेरै भुलिनु पनि हुँदैन दाई, गाह्रो छ। फेरि भरे पत्रकारले हेर्नुहोस् प्रदेशका सांसदहरू महोत्सवमा नाच्दै व्यस्त भनेर लेखिदिन्छ, नाच्नु चाहिँ एकचोटि नाच्नु भएको हुँदैन। हेर्नुहोस् हाँसे कलाकारले हँसाउँदा कसरी हाँसेका प्रदेशका सांसद भन्छ, हाँस्न चाहिँ मरै हाँस्नु हुँदैन। फेरि गाह्रो छ क्या नेताहरूलाई, हाँस्दा पनि गाह्रो छ, रुँदा पनि गाह्रो छ, के गर्न मिल्दैन, देखि सक्दैन। पत्रकार र नेताको त मिल्दैन क्या गर पनि, कता कता यो सौतेनी आमाको छोराछोरी जस्तो टक्काटुक्क परिहाल्छ क्या। मैले कहाँ पुर्याएको थिएँ रे कुरो, कहाँ पुगेको थियो क्यारिकेचर, कहाँ पुगेको थियो सुनिनँ।
खड्कानी खड्कानी भनेर मात्रै हुन्छ, ताली ठोक्न पर्दैन। खड्कानी भनेको अन्तर्राष्ट्रिय हिसाबको मान्छे हो। पशुपतिजीले नेपालमा गाउनु हो, मान्छे नचाउनु भएन। म नेपालमा गीत गाएर अमेरिकामा मान्छे नचाउने हैसियतको मान्छे हो। अस्ति नेपालमा गीत गाएको अमेरिका दुईजना नाचिरहेका थिए, तर गीत चाहिँ उहाँ पनि बजेको रहेछ नि, बजेको खप्पर। हरिपै खालको मान्छे हो क्या खड्कानी। गीत त हरिपै गाइदिन्छु, यस्तो गाइदिन्छु, यस्तो गाइदिन्छु, आफ्नै स्वास्नीको गीतले गरेर, आफ्नै स्वास्नीकै गीतले गरेर कुन बेलामा त झुन्डेरै मरौँ कि क्या जस्तो लाग्छ हौ। आ आ आ आ आ आ आ गर्दा ताली ठोक्थ्यो, अन्त यहाँ त मान्छे आफैले ठोक्ला भन्ने डर। गाई त आरिन्छ, घुमाएर दिनु पर्यो। गाई त आरिन्छ तरुनी मन पटारिन्छ। टुई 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 टुई। यहाँ टुई टुई पार्दा चाहिँ गीत अलिक चल्ने सम्भावना हुन्छ क्या, भाइरल हुने सम्भावना छ। खड्काजीको आफ्नै तालको।
खड्काजीको सकिने बित्तिकै मुस्कान पासा ल्याएर छिराइदियो। कसले छिर्ने भनेको भात मारे, त्यसलाई एकै ताल दिएर भोकी लडाइदिन्छु भनेको। म त्यो खर्रे गीत गाउने खालको मान्छे हो है। त्यो प्रदीप खनालले मैले मुस्कान पासाजी हाम्रो महोत्सवमा आएर खर्रा गीत गाइदिनु पर्यो है भनेर भन्यो। अनि गीत गाउनु पर्यो भनेर एकदम कण्ठ गरेर आइरहेको थियो है। मेरो गीत फेरि तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो। टुक्राको लगाएर फुलै बाख्राले खाएछ भनेको कति हान्ने होला त, म त्यो हाँसेर मर्ने भयो। यस्तो टाइपको उहाँको फेरि होइन। अब उहाँको पालो सक्यो, जिग्री पानी आउँछ कि आउँदैन? आउँदैन, त्यसै मै गरिदिन्छु नि त क्यारिकेचर चाहिँ। यहाँबाट जिग्री छिरो, यताबाट पाडे। मेरी आमैनी खत्तम भो बर्बादै भनी भित्ती होइन, यो ट्याम्नोले दिउँसै चोलमारी खाएर मरेछ कि क्या हो? होइन कता मऱ्यो ट्याम्नो भित्ती?
अपने पाडे सोल्टी तिमी नबोल ल, तिमीलाई म पाल्पाको ढाका टोपी लगाइदिन्छु के।
मेरी आमैनी खत्तम भो बर्बादै भनी होइन, यो भित्तीले दिउँसै चोलमारी खाएर मरेछ कि क्या हो?
अपने पाडे सोल्टी सोलमारी खाने भनेकै दिउँसो हो नि, राति त जसले पनि खान्छ नि। That's it. ताली पनि मैले ठोकिदिनु पर्ने होला होइन, मैले चाहिँ सकै गर्ने हल्का रमाइलो। त्यहाँनिर सोल्टी पनि आएको रहेछ होइन, बले कक्रोच। Okay that's it.
यस्तो टाइपको होला होइन। अब यताको पालो छोडिदिउँ, अब एकदमै डेन्जर खालकोतिर जाउँ। मेरी बासेको धुर्मुस चिन्नुहुन्छ? चिनाएको छ? अब धुर्मुस र सुनिल थापा आयो भने के होला? राति काइँला, यताबाट राति काइँला छिरो, यताबाट भान्जा छिरो होइन। पुरा टक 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 आयो। भान्जा बाबु, देवसेन सिंहले यो राति काइँलाले ब्याग बेचमा लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला होइन भान्जा?
आयु मारे म त भण्डारे बाबा।
भान्जा बाबु, मैले तिमीलाई यति धेरै मान्छेको बिचमा यसरी नचिच्याउ भनेको सुनेनौ भान्जा?
आयु मारे म त भण्डारे हस्, तँलाई एकान्तमा भेट्नु भए त यस्तो हान्छु नि, कला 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 ताली तिम्रो बाउले बजाउँछ भनेर मैले आफ्नै मामालाई भनेको, अनर्थ नसोच्ने होला। यस्तो खतरा खालको मान्छे हो नि यो मुख्यमन्त्री, अघिदेखि हाँसिराखेको थियो कि तँलाई अहिले एकान्तमा भेट्यो भने यस्तो हान्छु नि भनेर सुन्थेला भन्नुहुन्थ्यो, आएकै छैन।
भान्जा, अब तिमी यहाँबाट खरेको स्टेजबाट झरेर गइहाल, नत्र भने म तिमीलाई यस्तो कारवाही गर्छु नि, थाहा छ नि।
कला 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 कला।
फोटो राम्रो खिच्यो नत्र बालै भनेर यस्तो हान्छु नि तँलाई म। हिजो पनि यसले मेरो फोटो बिगारेर मरिरहेछ कि, हिजो त ठ्याक्कै त्यो गोरुको जस्तो अनुहार पारेर खिचिरहेछ। तँलाई भात मार काले तेरो जुङ्गामा डढेलो लाएर यस्तो गर्छु नि मैले फेरि। साल रोपेर त्यहाँनिर चामाले गुलाएर सुले हालेर तेरो मुखभरि मैले यस्तो गर्छु नि। कला कला कला।
मैले बोले हो यो कि त्यहाँ डेक प्ले गरेँ हो, नबजाउन त्यसरी बिच बिचमा भन्दै सबै आमाहरूलाई कस्तो लाग्यो हजुर? सक्यो अब भयो? भयो कि भएको छैन? आमा भएको छैन अरे, के हो दाइ? अब दाईको पालो दोहोरी गाउनुहुन्छ। दाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय प्रथम उपाध्यक्ष, म सिन्धुलीको अध्यक्ष। दोहोरीमा पनि दाईले गाएको गीतमा सन्देश छ, देश बनाउने गीत छ, आमाको गीत छ, बाको गीत छ, वृद्धको गीत छ, बच्चाको गीत छ। अहिलेको टिनेजको केटाहरूको दोहोरीको गीत सुन त आमा, तितेपाती तितेपाती झ्याप झ्याप दोहोरीमा र्याप बढी कमानी के हो दाइ पारा? दोहोरीमा पनि र्याप। अब अहिले त पुरै र्याप, आमामामा बोल्दा पनि र्याप स्टाइलले एस ब्रो के छ खबर होइन सन्चै छ भएन टाइपको के। तर केटाकेटीहरूलाई लास्टिङ मनपर्ने। पाल्पाको आफ्नै कला, आफ्नै संस्कृति, आफ्नै खालको वेशभूषा छ, पाल्पाको आफ्नै पहिचान छ। तर यस्तै गरी र्याप विदेशी संस्कृति छिर्दै गएर नि एक दिन त ए हाम्रो कला संस्कृति। दोहोरी गीतको शब्द अलि अगाडिको है त, अहिले के भएको छ, अलि अगाडिको एउटा टिभीमा आएको गीत अलिकति गाएर सुनाइदिउँ। दोहोरी गीतको शब्द, मान्छे कन्फ्युजन, मान्छे कन्फ्युजन। पहिला पहिला दोहोरी गीत आए पनि भोलम बढाएर गाउँभरिकोलाई जम्मा पारेर सुनाएर पुरा रमाइलो गरेर। अहिले त अझ ज्योति मगरका आयो भने त भोलम म्युट गरेर एक्लै हेर्नुपर्छ। बुढाहरू त एक्लै टिभी हेरेर हान्छ, भोलम चाहिँ ठुलो पारेर मिल्दैन फेरि। गीतै के हो के हो भनेको, गीतले त के भन्दो रहेछ थाहा छ? हल्का हल्का लिपस्टिक घस है, साँझ परेपछि बाटोमा बस है, कासर छौ डेरा हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदेऊ कि केरा। अहिलेको दोहोरी गीतको शब्द, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याउँदै कि केरा रे। के लिएर जाने अब, स्याउ कि केरा? दुइटै महँगो छ। को केरा? केरा पाल्पामा फल्छ, सबै भारतबाट आएको केरा हो। सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा रे। नेपालको टिपिकल दोहोरी गीत। अब के भन्ने गर्लफ्रेन्डले कन्फ्युजन भएर हजुर पनि ठट्टा गरेर त्यत्रो लौका लिएर आइसक्यो न, बारीमा फलेको ठिकै हो। अब कमसेकम यही गीत नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, पाल्पाको स्याउ ल्याइदिउँ कि बुटोलको केरा भन्नु पर्दैन, सिधै स्याउ ल्याइदिने केरा, न भारतको केरा न चाइनाको स्याउ। मान्छे कन्फ्युजन भने। अर्को एउटा गीत छ डेन्जर भन्ने लाज लाग्छ मलाई त, भनौँ कि नभनौँ? मान्छेलाई कति तनाव टेम्पर दिएको। अस्ति माघे सङ्क्रान्तिमा घर गएको, मेरो बहिनी ज्वाइँ आएका, यता आमा रोटी हाल्नु भएको छ, बहिनी फुलौरा बनाएको छ, बा यता रेडियो घन्काएर बसेको छन्। एउटा केटी आई रेडियोमा, केटी त होला, केटीहरू स्वर थियो, नमस्कार तपाईँलाई स्वागत छ, अहिले हामी रेडियोको हाम्रो भाका हाम्रो दोहोरीमा एउटा मिठो दोहोरी गीत सुनाउँछौँ, सुन्दै गर्नुहोला। मैले भने दोहोरी गीत आएपछि बाले भोलम ठुलो पारे दामी गीत आउनु, मैले सुने पशुपति शर्माकै आउनु लाग्यो कि भनेको। पहिला पहिला दोहोरी भनेपछि मादल बज्थ्यो, पशुपति दाइले भने जस्तो आमाहरू नाच्दा पनि घुमेर छम्म यसरी नाच्थे। अहिले त दोहोरीको त बाजा पनि पुरै अर्कै खालको रक स्टाइलको, यस्तोबाट सुरु हुँदो रहेछ। अब कताबाट नाच्ने बुढो कसरी नाच्ने त्यसो? केटाकेटीको नाच त फेरि टाउकोले टेकेर खुट्टा यस्तो यस्तो, कता चिउँडो उडाउँछ थाहा हुँदैन, त्यसलाई बिबोइङ डान्स भन्दो रहेछ। यस्तो खालको जमाना आयो कि आमा। अझ प्रकाश सपुतकोतिर नजाउँ, ब्याटल रे। अचेल त ब्याटलले गर्दाखेरि घरमा बुढाबुढीको दोहोरी हुँदा नि ब्याटल, ए बुढा तिमी हानिदिउँला कुचोले रे, ब्याटलमै दोहोरी, पुरै ब्याटलमै झगडा, पुरा त्यस्तो खालको दोहोरी गीत आयो। अनि गीतले सुरु भयो, मैले सुनेको त्यो गीतको कुरा, घरको कुरा। अनि गीतले के भन्छ है, हे बुझ्ने होइनौ कहिले सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, गरेको छु भन्छ, न रेडियो टिपेर फाले न उठेर भाग्ने हो। तनाव लाख कस्तो खालको गीत बजायो बाबुले भनेको त चोखो माया तिमीलाई रे। कति तनाव दियो, सिधै सानो तिमीलाई चोखो माया गरेको छु भन्नु मिल्दैन, गरेको गरेको छु गरेको गरेको छु र चोखो माया हान्नु जस्तो के झोरीको गीत अहिले सुधार्नु पऱ्यो त हाम्रो पाला, यो सिन्डिकेट हुनुपर्छ अब यहाँनिर। कति मान्छेलाई कन्फ्युजन त, ससुराल गएको भए म बिहोस हुँदैन थिएँ, धन्न बिहे नगर्दै परेछ मात्रै। कुन त तनाव दिएछ अहिले त र्याप फेरि आमामामा बोल्दा पनि त्यस्तै केटाकेटीहरू। पहिला पहिला हाम्रो पाला है दिनेश यहाँ आइज भने दाइ नमस्ते सन्चै हुनुहुन्छ दाइ, यस्तरी दाइ कहिले आउनु भएछ पाल्पा, सन्चै हुनुहुन्छ र यस्तो टाइपको। अहिलेको केटाहरू त यहाँ आइज भन्यो भने
एक्चुअली त हेर्नु आज गीतै भइरहेको छ क्या, त्यो पशुपति शर्मा र दिनेश काफले हाम्रो लागि त केही पनि खेलेन नि हौ, क्या बोर फिल भइरहेछ ब्रो रे।
बोल्दा पनि पुरा बट्टारिएर पुरा यस्तो चुइगम चपा जस्तो के गरेको त्यस्तो। केटीहरू पनि त्यस्तै, नेपाली राम्रोसँग बोल्न जान्दैन, इङ्ग्लिस छिराउनु पर्ने बिचबिचमा फेरि। ओइ सिते के छ, पहिलाको केटीहरू सितेहरू, पहिलाको सितेहरू, अँ दादा ठिकै छ, हिजो भर्खर काठमाडौँबाट आएको थिएँ, कलेज छुट्टी छ। अहिलेको सिते काठमाडौँबाट आइसक्यो, ओइ सीता यहाँ दादा ओ my God क्या गर्मी भइरहेको छ कि दादा, excuse me by the way छ नि, बिचरा के बोल्ने इङ्ग्लिस थाहा छैन, by the way excuse me oh my god यस्तो टाइपको छिरा छिरा भाषा पनि कता गयो थाहा छैन। अहिलेको केटाकेटीहरू स्कुलमा गएर क ख पढ्यो भने कसरी पढ्छन्?
कापुरी क खरायो ख गाई गरेको नजिस्कन भाइ मैले बिर्सेँ।
फेरि सुरुबाट पढ्न थाल्छ।
कापुरी क खरायो ख गाई गरेको घर जस्तो नगर्ने सिँगाना आएर कस्तो भइरह मारिदिन्छु अहिले। अनि
अबको 10 वर्षपछिको बच्चाहरू कस्तो त्यस्तो हुन्छ त? किन भन्दाखेरि अहिले त आधी उधी त हाम्रो कला संस्कृति र्यापले खाइसक्यो। अबको 5 वर्षपछिको बच्चा त स्कुल गएर पढ्दा कसरी पढ्छ थाहा छ तपाईँहरूलाई? ध्यान दिएर सुन्नु, यो पुराण जस्तै हो, दिनेश काफ्ले हँसाएको मात्रै होइन। 5 वर्षपछिको बच्चाहरू स्कुल गएर पढ्दाखेरि क ख यसरी पढ्दैन, कपुरी क ख रा ख कसरी पढ्दैन, कसरी पढ्छ थाहा छ? देखाम। 5 वर्षपछिको बच्चाहरू स्कुल गएर पढ्यो भने कसरी पढ्छ? या कपुरी क, या खरायो क, या खरजस्तो क, या राम्रो म बुढो जे, मास्टरलाई बुढो जे
ज्ञानी क्या,
बाँकी सबै या या छैन बिचको त सबैले र्याप लेखाइदियो। अब मास्टरले पनि त र्याप, बच्चाले र्यापले पढेको त मास्टरले पनि र्याप स्टाइलले पढ्नु परेन। ओइ केटा, ओइ केटा, हिजो तैँले मलाई होमवर्क दिएको थिएँ, तँलाई मैले होमवर्क दिएको थिएँ, गरी के गरी नस गरेको छैन भनेर डेस्कमाथि उठ, हाप हाप अनि या या र्याप स्टाइलले हान्दैन हो। घर आयो आमासँग छोराले र्याप स्टाइलले पढ्ने, या आमा भोक लागेको छ थोरै भात देऊ, या या बाउ भात खान आऊ सकलक बम बम भनेपछि बाउ पुरै बारी बारी कुद्छन्, गीत क्लबले बमै राखेको छ भनेर। पुरा अब आमाले पनि र्याप स्टाइलले छोरालाई, या थोरै दाल छ गुन्द्रुकको अचार छ थोरै भात खा, बाख्रा हेर्न जा, बेलुका छिटो आ, होइन भने या या लौरो खा। 5 वर्ष त 5 वर्षसम्म मात्र त्यस्तो, 10 वर्षपछि मेरो सेकेन्ड बच्चा जन्मिँदा त रुँदैन होला हौ, र्याप हान्दै जन्मिन्छ होला। या म कहाँ जन्मेको छु, मेरो बाउ खोइ, एउटा मोबाइल ल्याऊ सेल्फी हान्छु पोस्ट गर्छु, ए ए तर मलाई रुन छ बाउ टाइपको। त्यही भएर प्लिज आफ्नो कला संस्कृति आफ्नो भाषालाई पनि माया गरौँ र सधैँ आफ्नो देशको कलाकारलाई पनि सम्मान गरौँ, नेपाल टेलिभिजन र नेपाली कलाकारलाई पनि माया गरौँ भन्दै एकचोटि जोरदार ताली बजाइदिनु होला। Thank you so much. यति भन्दै जय लोकगीत, जय सङ्गीत,